यता यो साइड चाहिँ अब चन्द्रगिरी भयो। अब यतापट्टि चाहिँ एयरपोर्ट।
गुड मर्निङ सबैजनालाई। आज चाहिँ म नेपालको मेरो काइँला दाईको घरबाट हो, लुबु भन्ने ठाउँबाट। अब यतिसम्म म एकदमै बिजी भएर अब एकछिन आएर के जाने त भनेर दाजुको घरमा फ्री टाइम लिएर आएको छु। सबैजनाले आफ्नो दाईको घर देखाइरहेको छु। लास्ट रेडी भइसकेको मेरो फ्यामिली सबैजना आएको छ।
यहाँ पनि
मलाई चाहिँ अब एकदमै घर पनि मन पर्यो, नयाँ घर ठाउँ पनि। अब काठमाडौँको क्राउडहरू त बस्नु एकान्त मजा लाग्यो। त्यो सागपात तरकारीहरू पनि सबै यतै किनेर खान पाउने होला, मजाले सुत्नु बस्नु पाउने, मलाई मन पर्यो।
This is Kathmandu right over there.
जो कोहीलाई पनि मनपर्छ भन्नु यो ठाउँ चाहिँ घर घरेडी सबै पाउने रहेछ।
Kathmandu ऊ है, काठमाडौँ ऊ सिधा
काठमाडौँ चाहिँ उता भन्छ कता हो।
सिधा।
यो मेरो नानी उता फर्की छ, मेरो छोरा चाहिँ आज माउलो आएको फर्स्ट मामा घरमा, फर्स्ट नयाँ घर नयाँ माउलोमा।
तपाईँ अब यहाँबाट डाँडाबाट उतापट्टि गएर पुरै
कस्तो लाग्यो भने मामाको घर?
Very nice.
Nice. तिमीहरूलाई कस्तो लाग्यो मामा घर?
त्यो माथि त्यो फुलचोकी भन्थ्यो, अघि बिहान फुलेको थियो हामीले।
ए, राम्रो छ।
You like this place or no? Peaceful or no?
होइन भने उता गोदावरीबाट।
यो पिसफुल छ, अझै मजाले हेर्नुपर्छ।
तर काठमाडौँ मन पऱ्यो, यहाँ मन परेन?
यो चाहिँ यो लाकुरे भन्ने
हामी कतिमा आइपुग्यो यहाँ?
यो मजाले हेर्नु।
कति मिनटमा काठमाडौँ पुग्यो? कति मिनटमा आइपुग्यो?
त्यो पिकनिक स्पोट।
यहाँबाट
30 मिनट।
आधी घन्टा होला।
यस अब जाम साम गर्दाखेरि अब एक घन्टाको टाइम राखौँ।
अब खुल्ला बाटो भने आधा घन्टा, जाम भयो भने 2 घन्टा। अनि त्यहाँ त्यो भनेपछि त्यो जाम देख्यो नि भाइ, त्यस्तो ट्राफिक भयो भने त 2 घन्टा। यहाँबाट म म 15 मिनटमा पुग्छु क्या त्यो एयरपोर्टको।
भाइलाई थाहा छ बाटो कति लाग्छ भनेर।
यो भयो।
15 मिनट पनि लाग्दैन। यिनीहरूको पानी।
ल दाजुलाई कस्तो लाग्यो आज बहिनी ज्वाइँ भाना भान्जी आउँदा?
मलाई भन्नै मन लागेन क्या, बहिनी ज्वाइँ यसरी आएर यो काठमाडौँ ठाउँमा आएर मजाले भेट्न पाउँदाखेरि मलाई एकदम खुसी हुन्छ है। यो चाहिँ ऊबाट आएको पानी, इनारबाट आएको, त्यहाँबाट यसलाई चाहिँ फिल्टर गर्ने कि।
के भयो? त्यही भएर तिनीहरूले अनि यति रोटी भन्छ हाम्रो यो साउजीले।
टाउका नाप्ने, टाउको यसरी नाप्छ क्या, खुट्टामा नापेर अनि त्यही कति चाहियो त्यही चाहिन्छ कि। सबै प्रायः जसो यहाँ
राम राम राम।
पढाउले चाहिँ एउटा ऊ पनि राम्रै गरिदिएछ बिजनेस, उसले पनि अलिकति पैसा पायो।
अनि यो एक ठाउँ मात्रै हो त?
अनि अब जस्तो अब यहाँ लुबुतिरको मान्छेहरूले चाहिँ काठमाडौँमा कसै जब छ भने, उसको जब छ भने होइन, त्यहाँनिरबाट।
गर्दै झन् राम्रो पढ्नुपर्छ ल,
म चाहिँ कान्छीलाई लगाइदिनु पर्यो।
मान्ने माइजूले
ल नानीलाई ल।
पढ्नुपर्छ यसरी।
मेरो नानीहरू ज्ञानी ज्ञानी हुनु।
तेरो साइला कस्तो छ भन्थे, अब साइला घरै ल्याइदियो, साइलालाई नै देखाइदियो।
त्यसो भन्छ।
अँ कान्छीले।
ए मैले बोकेर आएको लु यहाँ लु अब फोटो खिचौँ एकवटा
ए
एउटा फोटो लिनु पर्यो।
भित्र
कान्छाले खिचिदिँदैछ।
एकछिन ल, म तपाईँलाई लगाइदियो, दिदी र मामालाई पनि लगाइदिन्छु। अनि दिदी र आमालाई अस्ति लगाइदिनु भएको छ, अब
सबैलाई लगाइदिने, आमालाई लगाइदिने, आमाले पनि
तेरो साइलो कस्तो छ
त्यति
मैले चाहिँ लगाइदिनु पर्यो।
भन्थ्यो, साइलो घरमै ल्याएर ल साइलो।
भयो भइहाल्यो
उहाँ जानु।
लगाइदियो कि लुछेर खाने अहिलेसम्म उसले कहिले काहीँ टोपी लगाएर तिहारमा लगायो भने यसरी लगाउँछ, फुत्त फेरि।
त्यही कोटको जस्तो टोपी उता छैन।
कोटको जस्तै? कोटको त सेमको त छैन, अलिअलि बुट्टाहरू फरक।
तर यही ठिक छ, यस्तै ठिक छ। बुट्टाहरू यस्तै, यो बुट्टा।
मैले चाहिँ उहीँदेखि फलो गर्दै आएको स्टोर हो, किनभने यो स्टोर पनि मलाई लाग्यो। धेरैवटा गुरुङ स्टोर, गुरुङ सेट पाउने म गएँ, तर मलाई यहीँ नै भने जस्तो कलर भने जस्तो पाएर म फेरि घुम्दै फेरि आएको, दुईपटक भइसक्यो आएर। Thank you बहिनी।
हस्, thank you mummy. Anything else?
माला बोक्नु भयो?
त्यो त यहाँ छ।
ल thank you बहिनी।
ए okay, thank you सबै बहिनीहरूलाई।
Oh, thank you.
ल बहिनीहरूलाई धन्यवाद।
हामी दुईपटक आयौँ। हामीले त्यो वेबसाइट फलो गर्दै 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 आएको, किनभने हामीसँग गरेको थियो होइन।
ल
Huh? Last day.
Okay, last day. Thank you for hotel. Hotel is good, not bad. Service good. Area is good. Room is good.
हजुरहरूको चाहिँ रोयल एयरपोर्ट होइन त?
ल हजुरहरूको चाहिँ यो रोयल एयरपोर्टमा चाहिँ मेरो मामा माइजूलाई वहीँबाट भन्दाखेरि नै मैले अगाडि नै अग्रिम बुकिङ गरिसकेको थिएँ, किनभने एक हप्ता अगाडि नै आएर फोन गरेर मैले हेरेर पनि गएको थिएँ, किनभने यो होटेल चाहिँ मैले पहिल्यैबाट निगरानीमा राखिराखेको थिएँ। तपाईँहरूले मलाई चिन्नु हुँदैन क्या, म भनेको बाटोमा हिँड्ने एउटा भुसिया कुकुर जस्तो हो, को कहाँ के छ भन्ने कुरो चाहिँ मैले मान्छे चिन्दैन मलाई होइन, मैले निगरानी राखिराखेको हुन्छु। अनि यो काठमाडौँको अलमोस्ट नै को कहाँ बस्छ को के बस्छ भन्ने कुरो
प्रत्येक घरको बिल्डिङ नम्बर थाहा छ।
म त्योसँग परिचित छैन, उनीहरू चाहिँ मसँग परिचित छैन, तर म चाहिँ त्यस्तो छु।
बास बस्यो हामी रोयल एयरपोर्टमा, ए बास बस्यो हामी रोयल एयरपोर्टमा, ए बालेनको सहरमा, ए बरीलाई बालेनको सहरमा, होइन त हजुर?
ल होटेल रोयल एयरपोर्टमा फेरि पनि म मेरो आफन्तहरू फेरि पनि ल्याउने छु।
ए भेटौँला फेरि घुम्दै फेरि आउँदा, ए भेटौँला फेरि घुम्दै फेरि आउँदा, ए बालेनको सहरमा, गरिलाई बालेनको सहरमा।
र रोयल एयरपोर्ट होटेल यता पनि देखाइदिउँ सबै।
ल हजुर, तपाईँहरूलाई चाहिँ धेरै धेरै यहाँको दिन शुभ रहोस्।
Thank you मेरो भाइ।
हामी यसो ग्रुपमा खिचौँ न फोटो। अब दाजु नि आउँदै, दाजु नि आउँछ। यहाँ बस्छ एउटा बुढो। हेर्दा हेर्दै हाम्रो 3 हप्ताको छुट्टी पनि सकियो। छोटो समयको यात्रामा हाम्रो क्यामेराले हजुरहरूलाई जति कैद गर्न सकियो, यसको उपलब्धि भनेको सम्झनाहरू भविष्यसम्म रहोस् भन्ने हो। हामीले आफ्नै मौलिकपन युट्युब च्यानलमा देखाउने प्रयास गरेका छौँ। हामीलाई हाम्रो यात्रामा भरपुर मात्रामा सहयोग गर्नुहुने हाम्रो प्यारो कान्छा भान्जा केदार घले तथा परिवार, त्यस्तै नाति साइला मेहरमान गुरुङ तथा परिवार, त्यस्तै मेरो कान्छा नाति मबिन घले अनि मेरो आदरणीय दाजु धनबहादुर घले एवं समस्त खानघले परिवार लगायत सबैमा हाम्रो अटुट सम्झना अनि हार्दिक नमन गर्न चाहन्छौँ। आज हाम्रो नेपाल बसाइको अन्तिम दिन भएकोले एयरपोर्टमा बिदाईको खादा पहिरिँदा हाम्रो परिवार भावुक हुन पुग्यो। झन सानो नातिलाई छर्नु पर्दा के गर्नु, बिदाईको हात त हल्लाउनु नै पर्यो। अन्तमा हाम्रो खानगले फ्यामिली युट्युब च्यानललाई मन पराउनु हुने आदरणीय महानुभावहरूमा हार्दिक नमस्कार। फेरि भेटौँला।
ल ल ल ल।
भिजिट भिसामा हजुर भिजिट भिसामा।